सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको उपस्थितिमा हामीलाई लिड गर्नुभएको होस्, ओर्ल्याउनुहोस् प्रभु। यो वेदीमा तपाईँको उपस्थितिलाई हामी स्वागत गर्छौँ प्रभु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ, आशिष माग्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी यस घडी हामी आराधनामा जानेछौँ। जतिजना हामी जोडिएका छौँ, हामी सबैजना हुन सक्छ भने हामी भिडियोमा आउनेछौँ र जतिजना जोडिँदै हुनुहुन्छ, हामी जोडिसकेकोले हामी आराधना गर्दै गर्नेछौँ। यो आराधनाको समयलाई म आजको आराधक आराधना लिड गर्ने मेसनलाई म दिन चाहन्छु। यदि जोडिएको छ भने यो समय मेसनलाई म दिन चाहन्छु।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। यस बेलुकी फेरि पनि हामी परमेश्वरको उपस्थितिमा हामी आएका छौँ अनि परमेश्वरलाई आराधना गर्न अनि परमेश्वरलाई प्रशंसा गर्न भनिकन हामी जम्मा भएका छौँ। हामी सबैजना मिलिकन आज यस बेलुका फेरि पनि हामी परमेश्वरलाई हामी उचाल्नेछौँ, किनभने उहाँ प्रशंसाको योग्य हुनुहुन्छ अनि उहाँलाई प्रशंसा सुहाउँछ है। प्रशंसा अनि आराधना सुहाउने चाहिँ एकैजना मात्र हुनुहुन्छ, जो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई आज हामीले सुहाउने व्यक्तिलाई प्रशंसा गर्न पाएका छौँ। कस्तो आनन्दको कुरा है। थुप्रोचोटि हामी मनले नदिई नदिई हामी मान्छेलाई हामी प्रशंसा गर्छौँ, मान्छेको हामी बढाइ गर्छौँ है, तर परमेश्वर चाहिँ योग्य हुनुहुन्छ। आमेन। जसको कारणले आजको हाम्रो प्रशंसा खेर जाँदैन। मान्छेलाई गरेको प्रशंसा चाहिँ खेर जान सक्छ, तर परमेश्वरलाई गरेको प्रशंसा चाहिँ कहिले पनि खेर जाँदैन। अनि आज हामी त्यो परमेश्वरलाई प्रशंसा गर्न गइराखेको छौँ, जो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। अनि हामीलाई म तिमीहरूको नजिक आउँछु अनि तिमीहरू पहिले मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउँछु भनिकन हामीलाई भन्नुभएको छ। अनि उहाँलाई आज हामी प्रशंसा चढाउनेछौँ अनि परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। अनि यस बेलुकी हामी सबैजना मिलिकन हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। एकैछिन बस्नुहोस् है त, म भजन पल्टाउनु पर्यो। ल हुन्छ, हामी यस समय हे परमेश्वर हेर्नुहोस् हामीलाई, हामी आएका छौँ तपाईँको सिंहासनको अघि, अरू छैन हाम्रो कोही ईश्वर भन्ने भजन गाउँदै हामी परमेश्वरलाई हामी प्रशंसा चढाउनेछौँ। आउनुहोस्, हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। आमेन। हालेलुया। हे परमेश्वर हेर्नुहोस् हामीलाई, हामी आएका छौँ तपाईँकै सिंहासनको अघि, अरू छैन यहाँ कोही ईश्वर, तपाईँ मात्र जिउँदो आराधनाको योग्य परमेश्वर। हे परमेश्वर, हे परमेश्वर सुन्नुहोस् हामीलाई, हामी पुकार्दैछौँ तपाईँकै सामर्थ्यलाई, अरू छैन अरू कुनै ईश्वर, तपाईँ मात्र हाम्रो कहिले पनि नसुक्ने मुहार।
परमेश्वर। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। परमेश्वर। परमेश्वर। हे परमेश्वर, भन्नुहोस् हामीलाई, हामी जिउनु पर्ने कसरी तपाईँकै, हे अरू छैन हामीलाई ज्ञान दिने, तपाईँ मात्र हाम्रो असल गोठालो सर्वज्ञानी। ओ, हे परमेश्वर। ओ, पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। येशू तपाईँ हो। सुन्नुहोस् हामीलाई, हामी पुकार्दछौँ तपाईँकै सामर्थ्य भलाइ अरू छैन। यहाँ मिल्दैन तपाईँ मात्र कहिले पनि नसुन्ने। परमेश्वर। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। येशू तपाईँ जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। येशू तपाईँ महिमा आदर। जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यको भन्छौँ, जसको नाउँमा हाम्रो पिता पुर्खा विश्वास गरेर हिँडे प्रभु। हामी तपाईँको नाउँमा आउँछौँ अनि तपाईँलाई धन्यको भन्छौँ प्रभु। ओ विश्वासयोग्य तपाईँ, विश्वासयोग्य तपाईँ।
अयोग्य तपाईँ, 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 तपाईँ। परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई हामी कृतज्ञता व्यक्त गर्छौँ प्रभु। तपाईँ यति धेरै विश्वासयोग्य हुनुहुन्छ, तपाईँ यति धेरै फेथफुल हुनुहुन्छ प्रभु। तपाईँ हामीसँग असल ठहरिनु भएको छ, किनभने तपाईँले हामीलाई कहिले पनि धोका दिनु भएन प्रभु। तपाईँ जहिले विश्वासयोग्य प्रकट हुनुभयो। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद भन्छौँ प्रभु। आज तपाईँको सामुन्ने हामी आउँछौँ। जुन परमेश्वर हाम्रो पिता पुर्खासँग विश्वासयोग्य हुनुभयो प्रभु, हाम्रो विश्वासको नायकहरूको अघि तपाईँ सधैँ विश्वासयोग्य प्रकट हुनुभयो। कहिले पनि आफ्नो नाउँमा प्रभु तपाईँले परमेश्वर पिता झुटो शपथ खानु भएन प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ येशू। तपाईँको अघि आउँछौँ प्रभु, भयको साथ प्रभु, आदरको साथ प्रभु, रेभरेन्सियल फियरको साथ हामी तपाईँको अगाडि आउँछौँ, किनभने तपाईँ योग्य हुनुहुन्छ प्रभु, तपाईँ आदरको योग्य हुनुहुन्छ प्रभु। शक्तिशाली अनि वैभवले परमेश्वर भरिनु भएको परमेश्वर तपाईँ हुनुहुन्छ। वैभवशाली तपाईँ परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। आज प्रिय मण्डली, हामी कुनै पनि परमेश्वरको नाउँमा, अरू परमेश्वरको नाउँमा हामी आएका छैनौँ, तर त्यो परमेश्वरको नाउँमा हामी आएका छौँ जुन परमेश्वर हाम्रो विश्वासको नायकहरूसँग विश्वासयोग्य हुनुभयो, जसले हामीलाई सृष्टि गर्नुभयो, जो सुरुमा हुनुहुन्थ्यो, जो आदिमा हुनुहुन्थ्यो अनि अन्तसम्ममा हुनुहुन्छ, जो आज हुनुहुन्छ। हामी उहाँको नाउँमा हामी आएका छौँ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। हो, काम गर्ने परमेश्वर तपाईँ, तपाईँ, तपाईँ। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। भर्नुहोस् तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, तपाईँलाई धन्यवाद भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यवाद भन्छु, तपाईँको बाटो हेर्छु। सारा येशूलाई, सारा येशूलाई, सारा आराधना येशूलाई, सारा आराधना येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई। राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, सारा आराधना येशूलाई, सारा महिमा येशूलाई, सारा आराधना येशूलाई, सारा महिमा येशूलाई। तपाईँलाई नै प्रशंसा भइरहोस् प्रभु। पवित्र, पवित्र, पवित्र परमेश्वर, सदा सर्वदा तपाईँलाई महिमा भइरहोस्, तपाईँलाई प्रशंसा भइरहोस् परमेश्वर पिता। जसरी प्रभु पानीको मुहानबाट प्रभु, खोलाको मुहानबाट पानी बहिरहन्छ, आज तपाईँको मानिस जातिहरूबाट परमेश्वर तपाईँको आराधना भइरहोस्, तपाईँको प्रशंसा भइरहोस् परमेश्वर पिता। हामी नरोकियौँ प्रभु। हामी तपाईँको अगाडि आउँछौँ प्रभु, हाम्रो जीवनको मूललाई तपाईँसँग जोड्छौँ। तपाईँलाई महिमा। Hallelujah, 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 hallelujah. Hosanna, Hosanna, Hosanna. Hallelujah, hallelujah, Maranatha, hallelujah, hallelujah, hallelujah. धन्यवाद तपाईँ। पाएको नजिक, पाएको नजिक, तपाईँको नजिक, पाएको नजिक, नजिक, नजिक। ओ येशू, तपाईँलाई धन्यवाद। प्रशंसा तपाईँलाई, तपाईँलाई। आदर अनि भक्ति अनि शक्तिको योग्य परमेश्वर तपाईँलाई, जो सिंहासनमा विराजमान हुनुहुन्छ, करूबहरूको बिचमा बस्नुहुन्छ, आगोको पहाडहरूको बिचमा तपाईँ विराजमान हुनुहुन्छ प्रभु। धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। सारा आदर, भक्ति, प्रशंसा तपाईँलाई चढाउँछौँ प्रभु। जीवन तपाईँमा अर्पण गर्छौँ, आराधना तपाईँलाई भइरहोस् ख्रीष्ट येशू तपाईँको नाममा। आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा होस्। अनि यस समय फेरि म सञ्चालकज्यूलाई दिन चाहन्छु।
प्रभु, म चाहिँ यो पापी जस्तो होइन, यो कर उठाउने जस्तो होइन, म चाहिँ दिनमा हप्तामा 2 पटक उपवास बस्छु, म दशंश दिन्छु, प्रार्थना गर्छु भनेर उसले प्रार्थना गरेर निस्क्यो। तर अर्को एउटा कर उठाउनेले चाहिँ आफ्नो नजरमाथि पनि नउठाइकन उसले भन्यो, प्रभु, म पापीमाथि दया गर्नुहोस्। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यो कर उठाउने चाहिँ धर्मी ठहरियो। अनि हामी सबैजना पापी हौँ, तर प्रभु येशू ख्रीष्टको अगाडि त्यो पापी चाहिँ धर्मी ठहरिँदो रहेछ, जसले चाहिँ परमेश्वरको दृष्टिमा आफैलाई दोषी भेट्टाउँछ। प्रभुको अगाडि जसले आफूलाई दोषी भेट्टाउँछ, हो त्यो व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा निर्दोष ठहरिँदो रहेछ प्रभुको आँखाले। अनि यो गर्दै गर्दाखेरि हामी प्रार्थना गर्ने व्यक्ति, आज मेरो अनुभव, मेरो आफ्नै जीवनको पर्सनल लाइफको अनुभवमा चाहिँ मैले मेरो जीवनमा एउटा प्रार्थना गर्नलाई प्रभुले मलाई काम दिनुभएको, प्रार्थना गर्नु चाहिँ मेरो काम हो। अनि प्रार्थना गर्दै गर्दाखेरि मेरो इररहरू है, मेरो इररहरू चाहिँ मेरो काम गर्दै गर्दाखेरि मेरो भुलहरू, मेरो मिस्टेक, मैले गरेको काममा पाएँ, मैले भेट्टाएको मिस्टेक चाहिँ जसै पनि म प्रार्थनाहरू गरिरहेको बेला अनि प्रभुलाई मैले भनिरहेको थिएँ। अनि यो चाहिँ यता यो वर्तमान समयमा अहिले हालैको मात्र नभएर अझ विगतको दिनहरूमा पनि जब पनि प्रभुको अगाडि, प्रभु आज म कुनै पनि कुरा माग्न आएको छैन, तर एउटा कुरा म तपाईँलाई माग्छु, म एउटा कुरा तपाईँसँग म रिक्वेस्ट गर्छु प्रभु, मेरो भुलहरूलाई देखाइदिनुहोस्, मेरो पापहरूलाई देखाइदिनुहोस् भन्दै गर्दाखेरि अनि चाहिँ परमप्रभुले त्यतिखेर साँच्ची नै उहाँले देखाउनु भएको मेरो जीवनको इररहरू मैले काम गर्दै गर्दा हामी धेरैचोटि रफ्तारमा काम गरिरहन्छौँ, तर कहिलेकाहीँ हामी रोकिएर प्रभुले भन्नुपर्ने रहेछ, प्रभु मैले गर्दै गरेको काममा कहाँनिर मैले मिस्टेक गरेको छु या त कहाँनिर म सचिनु पर्ने हो भनेर प्रभुले हामीले सोध्नु पर्ने रहेछ। अनि कतिजनाले यो कुरा सोध्दै आउँदै गर्नुभएको छ, तर मेरो जीवनमा चाहिँ म भर्खरै सिकिरहेको छु। अनि दौडिन्छु, रफ्तारमा म दौडिन्छु, अनि त्यहाँदेखि पवित्र आत्माले मलाई रोक्नुहुन्छ, रोकेर प्रभुलाई सोध कहाँनिर छ मिस्टेक, नत्र भने हामी मिस्टेकसँगै धेरै पर पुगिसकेको हुन्छ। अनि प्रभु मलाई रोकेर, म रोकिएर प्रभु आज चाहिँ तपाईँले मलाई मेरो पापलाई देखाइदिनुहोस्, मेरो भुललाई देखाइदिनुहोस्, मलाई थाहा छैन मेरो विरुद्धमा केही छ भन्ने, पाउलले पनि देखेको थिएन रहेछ है, हामी पनि देख्दैनौँ नि त धेरैचोटि प्रभु, तर आज म देख्न चाहन्छु मेरो जीवनको मिस्टेकहरू भनेर बस्दै गर्दा म प्रार्थना गर्ने व्यक्ति भएर मेरो जीवनको इररहरू मलाई पवित्र आत्माले देखाउनुहुन्थ्यो। अनि हामी प्रार्थना गर्छौँ, हामी अरूको निम्ति अन्तर्विन्ती गर्ने व्यक्तिहरू छौँ। हाम्रो नामै इन्टरसेसरी प्रेयर टिम भनेर राखेको हामी सबैजना जति पनि हामी विश्वव्यापी रूपमा चाहिँ यो प्रार्थना भइरहेको छ। अनि विश्वव्यापी रूपमा हामी जोइन हुन्छौँ। अनि हामी प्रार्थना गर्ने व्यक्ति भएर हामी हाम्रो मिस्टेकहरू कहीँ छ कि प्रभु भनेर हामी सोच्दै गर्दा चाहिँ मेरो जीवनमा मैले देखेको मिस्टेक चाहिँ मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभु मैले मिस्टेक गरेको छु। अनि मैले जुन प्रार्थनाले गर्नुपर्ने कुराहरू सबै कुराले समेटेको छुइनँ। अनि म प्रभुले जब पनि त्यो कुरालाई पवित्र आत्माले मलाई सम्झना दिलाउनु भयो, अनि मैले चाहिँ प्रभु अबदेखि चाहिँ यो विषयमा पनि गर्छु भनेर मैले चाहिँ भनेको थिएँ। अनि आजको दिनहरूमा पनि प्रार्थना गर्छु म, घरिघरि यो गल्तीले मेरो जीवनमा मिस्टेकलाई डुरिरहेको हुन्छ। त्यो कुरा चाहिँ के हो भने नि, हामी प्रार्थना गर्छौँ तर समेट्नु पर्ने सबै कुरालाई समेट्न भुलिरहेको हुँदो रहेछौँ। समेट्नु पर्ने सबै इलाकालाई हामीले समेटेको हुँदैनौँ रहेछ। अनि किनभने मानवीय एउटा स्वभाव चाहिँ के हुन्छ, जो व्यक्ति हाम्रो यति साह्रो दृष्टिमा फोकस छ, जो व्यक्ति यति साह्रो उभिरहेको छ, अनि त्यो व्यक्तिको लागि कन्टिन्युसली म चाहिँ प्रार्थना गरिरहेको थिएँ म कन्टिन्युसली। तर एउटा व्यक्ति हारिरहेको छ, एउटा व्यक्तिले यति साह्रो मेरो प्रार्थनाको खाँचो छ, म त्यतैतिर मेरो ध्यान आकर्षण गएको थिएन। अनि जसै पनि म राति जब प्रार्थना गर्दै गर्दा प्रभु मेरो मिस्टेकहरूलाई देखाउनुहोस् भन्दै गर्दा चाहिँ त्यो कुराहरू एज अ प्रार्थना गर्ने व्यक्ति भएर चाहिँ त्यो ठाउँहरूमा सबै इलाकालाई समेट्नु चाहिँ मेरो कर्तव्य रहेछ है, मेरो जिम्मा रहेछ। अनि कहिलेकाहीँ दिक्क लाग्छ हामीलाई, त्यो व्यक्ति किन नउठेको, यो व्यक्ति किन लडेको। धेरै मान्छेहरू हामी देख्छौँ नि, दुई प्रकारको मान्छे हुन्छ, एउटा व्यक्ति उठिरहेको छ, रफ्तारमा बढेको छ, एउटा व्यक्ति चाहिँ ऊ लडिरहेको छ। अनि तर जहिले पनि मेरो फोकस, हामी प्रार्थना गर्नेको फोकस चाहिँ उभिने व्यक्तिमा जान्छ, खुसी हुन्छ है त्यो व्यक्तिप्रति हामी त्यति धेरै खुसी लाग्छ अनि पुरा प्रार्थना गर्न मन लाग्छ, उठ्दा पनि त्यही व्यक्तिको नामले, सुत्दा हिँड्दा सबै कुरा। तर त्यो लड्दै गरेको व्यक्तिको लागि झुक्कुल पुक्कुलमा हामी प्रार्थना गर्छौँ। यो चाहिँ मेरो जीवनको मैले गरेको गल्ती हो। अनि जस्तै म प्रार्थना गरिरहेको थिएँ अनि मैले प्रभु किन वाइ भन्दै गर्दाखेरि चाहिँ किन आज यो व्यक्ति उठिरहँदैन भन्दै गर्दा जुन जुन ठाउँमा हामीले कम मेहनत गर्छौँ नि त्यसबाट हामी कम्ती नै फसललाई बटुल्दो रहेछौँ त्यो इलाकामा। अनि परमप्रभुले म भित्र एउटा कुरा त्यो स्मरण गराइदिनु भएको चाहिँ जुन कुरा जस्तै उदाहरणको लागि हामी घरमा हामी खाना पकाउँछौँ, डेलिसियस एकदमै जति नै मिठो पकाउँछौँ, जसले हामी सेयर गरेर छोपेर राख्छौँ नि त्यो सुरक्षित रहन्छ। तर हामीले जुन फ्याँकेको खाना छ नि, फ्याँकेको एकैछिनबाट त्यहाँ चाहिँ झिँगा भट्किन्छ। अनि त्यो कुराले चाहिँ मेरो यस्तो खालको आयो कि जे कुराले फ्याँक्यो नि त्यसमा चाहिँ झिँगा भन्कियो, व्यवस्था गरेकोमा चाहिँ झिँगा भन्क्यो। मेरो जीवनमा नि मैले प्रार्थना गर्दै गर्दाखेरि जति पनि मेरो परिवार मेरो घरानाको लागि यो ठाउँमा उभिँदै गर्दा जे कुरा मैले व्यवस्था गरेँ त्यसैमाथि झिँगा भन्केको देखेँ, त्यही कुरा कुहेको मैले देखेँ। अनि प्रभुसँग मैले भने, सरी लर्ड, मैले यो कुरालाई मैले मिस गरेको छु। मैले चाहिँ भनेँ कि प्रभु मैले यस्तो खालको मैले प्रार्थना गर्ने मैले मिस गरेँ, अनि जसको कारणले गर्दा आज झिँगा भन्कियो। तर त्यो कुरा हेर्दै गर्दा म चाहिँ एउटा जजमेन्टल भइरहेको थिएँ। अनि प्रभुलाई मैले भने, प्रभु तपाईँको हृदय चाहिँ कस्तो खालको के। अनि परमेश्वरको प्रेमलाई जब पनि म हेर्छु प्रभु, मेरो दृष्टि चाहिँ एउटा असल मान्छेमा मात्रै पर्छ है, तर परमेश्वरको दृष्टि चाहिँ एउटा हारेको व्यक्तिमा पर्दो रहेछ। अनि हामी ख्रिस्टको आँखा जब पनि हामी उहाँको हृदयलाई हामीले हेर्छौँ त्यतिखेर एउटा लडेको मान्छेलाई हामी प्रेम गर्न सक्छौँ। अनि मैले प्रभुलाई भने, प्रभु I'm sorry, I'm sorry, I'm sorry Lord, मैले लडेको व्यक्तिलाई मैले हेरिनँ। तर प्रभु येशू ख्रिस्ट जब पनि एक दिनै उहाँ जक्कैको घरमा जानुभयो अनि मत्तियसको घरमा पनि पुग्नुभयो, कर उठाउने घरमा उहाँ पुग्नुभयो। अनि उहाँले आफैले बोलाउनु भयो। अनि उहाँसँग भोजन गर्दै गर्दा मान्छेहरूले जज गर्यो, फरिसीहरूले, प्रभु येशू ख्रिस्ट चाहिँ किन चाहिँ एउटा यस्तो पापीसँग खाना खाएको। अनि त्यो सबै कुराहरूमा हेरेँ, प्रभु तपाईँको हृदय चाहिँ कस्तो खालको हृदय हो। हामी ख्रिस्टको नापसम्म बढ्ने हाम्रो प्रार्थना छ, कसरी बढ्नु कि मैले त्यसरी म अब जज हुने। अनि त्यहाँदेखि एउटा दुर्बल मान्छेले चाहिँ यति साह्रो प्रार्थनाको खाँचो छ, अनि यति साह्रो उसलाई चाहिँ मेरो आवश्यकता छ है, मेरो सहायताको उसलाई खाँचो छ, तर मैले चाहिँ त्यो कुरालाई फ्याँकेँ। अनि रोमीको पुस्तकमा भनिएको छ, विश्वासमा कमजोर हुनेहरूलाई चाहिँ सह भनेर उहाँले भन्नुभएको छ। प्रभु कसरी जिउनु तपाईँ जस्तै भएर, अब त्यो जसरी एउटा गीतलाई हामी सुन्छौँ, जिउनु कसरी जहाँ तपाईँ जस्तै मरेर यहाँ भनेर चाहिँ रोहित थापाले गीत गाउनुभएको छ नि। प्रभु कसरी तपाईँ जस्तै घट्नु, कसरी त्यो दुर्बलसँगलाई प्रेम गर्नु, कसरी चाहिँ कमजोरलाई प्रेम गर्नु अनि उसलाई उठाउनु, नत्र भने एउटा जहिले लडिरहने मान्छे एउटा कमजोरको लागि प्रार्थना गर्नु पनि मन लाग्दैन है। अनि जब पवित्र आत्माले व्यवस्था गरिस् त्यसमाथि चाहिँ झिँगा भन्केको हो, त्यो कुरा चाहिँ कुहिन थालेको हो। त्यसले यदि मेरो प्रार्थनाले, मेरो प्रेमले, मेरो क्यारिङले, मेरो वास्ताले चाहिँ नि त्यो कुराले यदि मैले स्याहार गरेको भए कुहिँदैन थियो। हामीले फ्रिजमा खाना राख्छौँ, कति दिनसम्म कुहिँदैन, तर जुन खानालाई हामी फ्याँक्छौँ नि एकैछिनदेखि त्यो खानामा चाहिँ झिँगा भन्किन थाल्छ है, त्यो खाना चाहिँ कुहिन थाल्छ। अनि त्यसरी नै हाम्रो जीवनमा प्राप्त गर्ने व्यक्ति भएर हाम्रो सबै इलाकालाई हामीले समेट्न नसकेको ठाउँहरू पनि रहेछ। अनि प्रभुलाई म क्षमा मागेँ, प्रभु अझ त्यो ठाउँहरू छ मैले समेट्न नसकेको, त्यो इलाकाहरू छ प्रार्थना गर्ने व्यक्तिलाई आज म आफ्नो जीवनमा चाहिँ त्यो कुरा छ। अनि मैले प्रभुलाई भने, सरी लर्ड, तपाईँको जस्तै हृदय दिनुहोस् कि दुर्बललाई प्रेम गर्न सक्ने, लडेकोलाई कस्तो मेरो प्रार्थनाको खाँचो छ तर उसलाई प्रार्थना गर्न भुलिरहेको हुन्छु। अनि जो व्यक्ति असल प्रकारले उभिएको हुन्छ म त्यो व्यक्तिको लागि कन्टिन्युसली प्रार्थना गरिरहेको हुन्छु। यहाँनिर म यो ठाउँमा बसेर पनि आज म प्रार्थना गरिरहेको, मेरो काम नै प्रार्थना प्रभुले दिनुभएको, म जतिजनाको लागि प्रार्थना गर्छु। अनि जसै म प्रभुलाई सोधेको थिएँ, प्रभु मेरो इरोरहरू के छ, मैले प्रार्थना गर्दै गर्दा मेरो गल्तीहरूलाई देखाइदिनुहोस् भने म रोकिएर जब म परमेश्वरलाई सोधिरहेको थिएँ अनि राति एक्लै प्रार्थना गर्दा अनि प्रभुले मलाई त्यो कुरा देखाउनु भयो। अनि म ख्रिस्टको त्यो प्रेम अनि ख्रिस्टको हृदयलाई देखेर चाहिँ म त्यति साह्रो भक्कानिन्छ, प्रभु कस्तो चाहिँ प्रेमी तपाईँ, कस्तो चाहिँ प्रेमी, मान्छेले फ्याँकेको हुन्छ तर प्रभु तपाईँले यति साह्रो टिप्नुहुन्छ त्यो व्यक्तिलाई पनि, कस्तो खालको प्रेम तपाईँको। अनि तपाईँ जस्तै भएर जिउनलाई तपाईँले सिकाउनुहोस् भनेर हामी गर्दै गर्दा प्रभुले त्यो देखाउनु भएको हो। अनि आज चाहिँ मलाई जसरी नै यो प्रार्थनाको वेदीमा रहेर यो विषयमा प्रार्थना गर्न अनि प्रभुसँग प्रस्ताव गर्न मन लाग्यो। यदि मलाई जस्तै तपाईँको जीवनमा पनि तपाईँको जीवन पनि लागेको छ भने आज मानिलिउँ यो कुरालाई। अनि यो हामीले चाहिँ यो प्रार्थना गर्ने व्यक्तिले चाहिँ नि हामी यो ठाउँहरूमा हाम्रो प्रार्थना रिच आउट हुन नसकेको ठाउँहरू बन्छ, जो कमजोर ठाउँहरू छ, जो कमजोर व्यक्तिहरू छन्, जुन ठाउँमा भट्केको छ अनि जुन ठाउँमा जति पनि टुक्रेको छ, अनि त्यो ठाउँमा हाम्रो प्रार्थना रिच आउट गर्न आवश्यकता छ। अनि हाम्रो प्रार्थना हाम्रो अन्तर्विन्ती पुग्न आवश्यकता छ। अनि जुन ठाउँमा हामीले व्यवस्था गऱ्यौँ, जुन ठाउँमा हामीले जानेर अन्जानमा जे कुराले हामी केयर गरेनौँ, हाम्रो प्रार्थना पुगेन, त्यो ठाउँमा आज साँच्चै नै त्यो झिँगा भन्किन थाल्यो है, त्यो कुराहरू हुन थाल्यो। त्यो कुराप्रति हामी प्रभुसँग हामी सरी बनौँ। आज यदि मलाई जस्तै तपाईँहरू कसैले पनि लागेको छ भने प्रभुलाई भनौँ, प्रभु पवित्र आत्मा हाम्रो इरोरहरूलाई तपाईँले देखाइदिनुहोस् कि अबको दिनमा झन् कसरी हामी बनिँदै हिँड्नुपर्ने, ख्रीष्ट जस्तै कसरी जिउनु, ख्रीष्ट जस्तै भएर कसरी मर्नु, ख्रीष्ट जस्तै भएर भनेर हामीले प्रेम गरेर, प्रेम वास्ता अनि त्यो कुरा गरेर हामीले कमजोर र दुर्बललाई रिच आउट गर्न सकौँ। एउटा ब्याकस्लाइड भएको व्यक्ति जब तपाईँ र मैले अन्तर्विन्ती गर्ने मान्छेले एउटा ब्याकस्लाइड भएको व्यक्तिको लागि प्रार्थना गर्दा त्यो मान्छे फर्किन्छ भने सबैभन्दा ठुलो इनाम चाहिँ त्यो छ। अनि हामी प्रार्थना गरौँ, विशेष गरी हामी पश्चाताप गरौँ। आज म आफैले पनि प्रभुको अगाडि मेरो हृदयहरू लिएर मलाई जानु मन लाग्यो, मलाई पश्चाताप गर्न मन लाग्यो, तपाईँहरू कसैले पनि तपाईँहरूलाई पनि यस्तो लागेको छ भने प्रभुसँग हामी देखाइमागौँ हाम्रो भुलहरूलाई मानिलिउँ। यो कुराको लागि आउनुहोस्, हामी सबैजना मिलेर यो कुराप्रति हामी पश्चाताप गर्दै प्रभुसँग हाम्रो गल्तीहरूलाई देखाइमाग्नेछौँ। परमप्रभु, म यस घडी तपाईँको उपस्थितिको अगाडि आउँदछौँ। तपाईँले जुन कामको जिम्मा दिनुभयो, सबैभन्दा प्रभु असल कुराको जिम्मा मैले पाएको छु भनिकन राजाहरूको राजाको अनि परमेश्वरको राज्यको कारिन्दा हुने, परमेश्वरको राज्यको प्रभु काम गर्ने यो तपाईँ परमेश्वरले मौका दिनुभयो प्रभु, यो मेरो योग्यताले पाएको होइन प्रभु। तपाईँ परमेश्वरको रगतको योग्यतामा तपाईँ परमेश्वरले यो कामको जिम्मा दिनुभयो। कति मनोहर कुरा, कति असल कुरा प्रभु, तपाईँले यो जुन काम प्रभु राजाहरूको राजाहरूको काम गर्ने कारिन्दार हुने मौका तपाईँले दिनुभएको लागि धन्यवाद प्रभु। आज हामीलाई छान्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो काम गर्दै गर्दै मेरो जीवनको इरोरहरू छ प्रभु, मेरो जीवनको भुलहरू छ, मैले परमप्रभु काम गर्दै गर्दा प्रभु मैले समेट्न नसकेको भागहरू छ प्रभु। जुन ठाउँमा प्रभु मैले समेट्न नसक्दै गर्दाखेरि त्यो इरोरहरू गर्दै गर्दा समेट्न नसकेको भागबाट जुन कन्सिक्वेन्सेसहरू मेरो जीवनमा बारम्बार भोगिरहेको छु, तपाईँले धेरै पटक मलाई सिकाउनु भयो कि बन्धु प्रभु, आजको दिनमा पनि प्रभु यो मेरो गल्तीहरू छ तपाईँको अगाडि। हामी प्रार्थना गर्ने दलहरूमा प्रभु हाम्रो जीवनको भुलहरू छ, हाम्रो जीवनको प्रभु गल्तीहरू छ, हामी रिच आउट गर्न नसकेको भागहरूमा प्रभु हाम्रो प्रार्थनाहरू रिच आउट गर्न नपुगेको ठाउँहरूमा हामीले समेट्न नसकेको भागहरू छ प्रभु। हामी तपाईँसँग सरी भन्छौँ, हामीलाई क्षमा गर्नुहोस्। हामीले गर्दै गरेको प्रार्थनामा प्रभु हामीले पक्षपात गरेको छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हामीले जानेर गऱ्यौँ, अन्जानमा गऱ्यौँ, ती सबै हाम्रो पापहरूलाई प्रभु हामी मानिलिन्छौँ। तपाईँको उपस्थितिको अगाडि आइकन प्रभु हामी पश्चाताप गर्छौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु। आज कति ठाउँहरू छ प्रभु हाम्रो प्रार्थनाको खाँचो कति ठाउँहरूमा छ प्रभु। आज हामीले साँच्चै नै ठाउँहरूमा गएर अन्तर्विन्ती गर्नुपर्ने, तर हामीले नगर्दै गर्दाखेरि हामीले इरोरहरूलाई हामीले देखिरहेका छौँ, त्यसको कन्सिक्वेन्सेसहरू हामीले देखेका छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, हामी जान्दैनौँ। तपाईँ पवित्र आत्मा, हामीलाई सिकाउने पवित्र आत्मा चाहिँ तपाईँ येशू ख्रीष्ट तपाईँले हामीलाई सिकाउनु भएको होस् प्रभु। क्षमा गर्नुहोस्, हाम्रो विश्वासमा कमजोर हुने हाम्रो भाइलाई हामीले सहन सकौँ प्रभु। विश्वासमा कमजोर भएको, दुर्बल भएको व्यक्तिलाई प्रभु हामीले साँच्चै नै प्रभु वास्ता गर्न सकौँ, हामीले प्रेम गर्न सकौँ प्रभु। त्यो व्यक्तिको लागि हामी धाँधोमा उभिन सकौँ प्रभु। आज ग्यापमा उभिनको लागि तपाईँले बोलाउनु भयो प्रभु। आज हामी ग्यापमा उभिन्छौँ भनेर हामीले तपाईँसँग निर्णय गरेका छौँ प्रभु। हामी धाँधोमा उभिन्छौँ भनेर हामीले निर्णय गरेका छौँ। आज हाम्रो जातिको पक्षमा रहेर प्रभु हामी साँच्चै नै हामी ग्यापमा उभिन्छौँ भनेर, धाँधोमा उभिन्छौँ भनेर प्रभु हामीले निर्णय गरेका छौँ। तर हामीले गर्दै गरेको कुराहरूमा, हामीले गर्दै गरेको कामहरूमा हाम्रो त्रुटिहरू छ प्रभु, हामी मानिलिन्छौँ। हाम्रो गल्तीहरू छ प्रभु, हाम्रो भुलहरू छ प्रभु, हाम्रो खाली ठाउँहरू छ प्रभु। तर हामी तपाईँसँग प्रार्थना गर्छौँ, हामीलाई सिकाउनुहोस् कि कसरी प्रार्थना गर्नु प्रभु। हामीलाई सिकाउनुहोस् हामीले कसरी समेट्नु, हामीले कसरी प्रेम गर्नु एउटा कमजोर र दुर्बललाई प्रभु, हामीलाई सिकाउनुहोस्। आज दाउदले प्रभु जसरी परमप्रभु आज सिंह र भालुले खाएको प्रभु त्यो भेडालाई पनि उसको मुखलाई च्यातिकन फिर्ता ल्याएको छ प्रभु। आज धेरैजना हाम्रो कमजोरमा हाम्रो भाइहरू प्रभु आज भालु सिंहले प्रभु उनीहरूले गाँचिरहेको छ। तर प्रभु आज तपाईँ प्रभुले भन्नुभएको छ, अनि त्यसपछि म दाउदको भट्केको पाललाई पुनर्स्थापना गर्नेछु भन्नुभएको छ। प्रभु तपाईँले दाउदको भट्केको पाललाई पुनर्स्थापना गर्नुहोस्, ताकि आज हामीले जति पनि परमप्रभु आज शत्रुले गाँचेको हाम्रो भाइलाई प्रभु हामीले प्रार्थना गर्न सकौँ, हामीले प्रेम गर्न सकौँ र प्रभु हामी अन्तर्विन्ती गर्न सकौँ। त्यो दयाको हृदय हालिदिनुहोस्, जसरी जकरिया 12:10 भन्नुभएको छ, 10:12 प्रभु आज दाउदको घरानामाथि म अन्तर्विन्ती र दयाको हृदय हालिदिनेछु भन्नुभयो भएर प्रभु हामीले धेरै प्रार्थना गऱ्यौँ तर प्रेम बिना गऱ्यौँ होला, हामीलाई क्षमा गर्नुहोस्। हामीले धेरै अन्तर्विन्ती गऱ्यौँ तर दया बिना गऱ्यौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। आज जति पनि परमप्रभु आज त्यो भागहरूमा प्रभु हामीले नसमेटेको भागहरूमा इरहरू देखा परेको छ, नसमेटेको हामीले समेट्न नसकेको भागहरूमा प्रभु त्यो खाली भागहरूमा जति पनि ग्यापहरूमा परमप्रभु आज साँच्चै नै समस्या कन्सिक्वेन्सेसहरू, गलत कन्सिक्वेन्सेसहरू छ। म परमप्रभु तपाईँसँग पश्चाताप गरिकन हामी फर्किआउँछौँ प्रभु। हामीले नसमेटेको भागहरू पवित्र आत्मा तपाईँले देखाइदिनुहोस् प्रभु। हरेक खाली भागहरूमा पनि हामी हेर्न चाहन्छौँ, हरेक कुनाहरूमा पनि हामी हेर्न चाहन्छौँ। कुनै पनि शत्रुले लुकेर काम गर्ने ठाउँ नभेटाएको होस् प्रभु। हाम्रो दृष्टिहरू हरेक हाम्रो नजरहरू चाहिँ चारै कुनामा प्रभु, चारै दिशातिर लगाउन सकौँ प्रभु। हामी प्रार्थना गर्छौँ हे परम प्रभु, आज हामीले जति समेट्नु पर्ने ठाउँहरू छ आजसम्म प्रभु हामीले समेट्न सकेका छैनौँ। हामीले व्यवस्था गरेको कुराहरूमा जुन कुराहरू प्रभु हाम्रो व्यवस्था गरेको ठाउँहरूमा जुन इरहरू देखा परेको छ प्रभु, हामी मानिलिन्छौँ यो गल्तीलाई अनि हामी परम प्रभु त्यो ठाउँहरूलाई समेट्छौँ। हरेक दुर्बल र कमजोरलाई देखिकन प्रभु आज त्यो व्यक्तिको लागि अन्तर्विन्ती गर्छौँ। परम प्रभु म प्रार्थना गर्छु शत्रुको मुखबाट प्रभु आज त्यो भाइलाई प्रभु आज शत्रुको मुखबाट परम प्रभु त्यो व्यक्तिलाई, त्यो आत्मालाई, त्यो प्राणलाई हामी स्वतन्त्र गराउन चाहन्छौँ। पवित्र आत्मा हामी जान्दैनौँ, तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई सिकाउनुहोस् कसरी जिउनु पर्ने प्रभु, कसरी तपाईँले दिनुभएको कामको जिम्मामा हामी विश्वासयोग्य भएर उभिनु पर्ने। आज हाम्रो ज्ञानमा हामी भर परेको प्रति हामी क्षमा चाहन्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँ हामीलाई सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। हे परम प्रभु आज जति पनि तपाईँको विरुद्धमा प्रभु हामीले साँच्चै नै हाम्रो विचारमा भर पर्दै गर्दा, हाम्रो तरिकाले गर्दै गर्दा परम प्रभु आज तपाईँले दिनुभएको कामको जिम्मामा हामी विश्वासयोग्य नभएको कारणले गर्दाखेरि प्रभु आज जति हुनुपर्ने कामहरू हुन सकेको छैन प्रभु, हामी क्षमा चाहन्छौँ। प्रभु तपाईँले क्षमा गर्नुहोस्। आज त्यो दया तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँभित्र जुन प्रकारको दया थियो परम प्रभु आज त्यो दयाको हृदय हामीमा हालिदिनुहोस्। जसरी फिलिप्पी 2:2-19 प्रभु तपाईँको वचनले भन्नुभएको छ, तिमीहरूमा यस्तो खालको हृदय होस् जो ख्रीष्ट येशूमा थियो प्रभु। आज प्रभु तपाईँ यस पृथ्वीमा आउँदै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरले हारेकालाई प्रभु तपाईँ परम प्रभुले बल दिनुभयो। आज पापीहरूलाई प्रभु तपाईँले क्षमा गरिकन हारेकालाई प्रभु तपाईँ परमेश्वरले विजयको सन्देशहरू दिनुभयो। परम प्रभु म प्रार्थना गर्छु हे परम प्रभु, जसरी तपाईँ प्रभुले भन्नुभएको छ प्रभु येशू ख्रीष्ट परमप्रभुको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, बन्धनमा परेकालाई स्वतन्त्र गर्नको निम्ति अनि अन्धारको आँखालाई खोल्नको निम्ति, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नलाई, परमप्रभुको प्रसन्नताको वर्षलाई घोषणा गर्नका लागि। आज मानिसहरू दासत्वमा परिरहेका छन् प्रभु, हारेको जीवनले जिरहेको छ परम प्रभु। आज पापसँग प्रभु परमेश्वरलाई सङ्घर्षको जीवनले जिरहेको छ। आफ्नो जीवनको प्रभु त्यो लडाइँहरूलाई जित्न नसक्दाखेरि प्रभु आज कति मानिसहरू डिप्रेसनमा छन्, कति मानिसहरू परम प्रभु उनीहरू निराशामा छन् परमेश्वर पिता। आज त्यो व्यक्तिहरूको निम्ति प्रभु हामी ग्यापमा उभिकन प्रार्थना गर्छौँ प्रभु। अब कोही पनि हारेको हुने छैन, आज कोही पनि मरेको हुने छैन परम प्रभु। हामी अन्तर्विन्ती गर्छौँ त्यो व्यक्तिहरूको लागि। आज उठ्न सकेको होस् प्रभु, उठ्न सकेको होस् परम प्रभु। आज त्यो व्यक्तिलाई हारेकोलाई जीवन दिनुहुने परमेश्वर तपाईँ, मरेकोलाई जीवन दिन तपाईँ आउनुभएको हो। हरेक मानिसहरूको हृदयलाई परम प्रभु तपाईँले छुनुहुन्छ परमेश्वर। आज हाम्रो दुर्बलताहरू, हाम्रो कमजोरतालाई मानिलिन्छौँ प्रभु, तपाईँले हामीलाई क्षमा गर्नुहोस्। हाम्रो दुर्बलताहरू छ, हाम्रो कमजोरीहरू छ प्रभु, हामी मानिलिन्छौँ र आगामी दिनहरूमा, अबको दिनहरूमा कसरी प्रभु तपाईँको आँखाको अगाडि विश्वासयोग्य हुनुपर्ने प्रभु हामीलाई सिकाउनुहोस्। हाम्रो इररहरू छ तपाईँ पवित्र आत्मा, तब परमेश्वर चाहिँ हाम्रो मानिसको हृदयले मानिसको विचारलाई जाँच्नुहुने परमेश्वरको अगाडि हामी सही हुन सकोस्। हाम्रो कामहरू, हाम्रो विचारहरू तपाईँको अगाडि सही हुन सकेको होस् प्रभु। हामीलाई क्षमा गर्नुहोस्। यस ठाउँमा रहेर जति पनि हाम्रो जातिको लागि अन्तर्विन्ती गर्नुपर्ने, हाम्रो घरानाको लागि अन्तर्विन्ती गर्नको लागि प्रभु तपाईँले हामीलाई, तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भएको हो प्रभु।
आज हाम्रो कामप्रति हामी विश्वासयोग्य नभएको प्रति क्षमा चाहन्छौँ प्रभु। आज हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, आज हाम्रो विरोधीहरूको लागि पनि हामी प्रार्थना गर्न सकौँ प्रभु। जसलाई हामीले दुश्मनीको रूपमा हेरेको छ, त्यो व्यक्तिहरूलाई ख्रीष्टको प्रेमले प्रेम गर्न सकौँ। अनि परमप्रभु, आज म प्रार्थना गर्दछु हाम्रो घरानाको लागि, हाम्रो जातिको लागि, सर्वाङ्ग सम्पूर्णको लागि प्रभु हामी प्रार्थना गर्न सकौँ परमेश्वर पिता। आज हामीले मनले नदेखेको, हाम्रो मनले नभ्याएको प्रभु, हामीले नजानेको कुरामा तपाईँ सिकाउनु हुने हाम्रो असल शिक्षक तपाईँ हुनुहुन्छ, हाम्रो असल बुवा चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले सिकाउनुहोस् हे परमेश्वर। आज यस ठाउँमा रहेर विश्वव्यापी रूपमा प्रभु आज जति पनि परमप्रभु इन्टरसिड गर्ने व्यक्तिहरूलाई परमप्रभु तपाईँले यस ठाउँमा खडा गर्नुभएको छ। तपाईँ परमप्रभुबाट सिकाइएको हुनेछ अबको दिनहरू प्रभु। आज हामीलाई हाम्रो जति पनि आजसम्म प्रभु हामीले जति जान्यौँ त्यो गऱ्यौँ प्रभु। अबको दिनमा पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, अझै पनि एउटा नयाँ रणनीति हामीलाई दिनुहोस् प्रभु। अब तपाईँ परमेश्वरले अबको दिनमा एउटा नयाँ परमेश्वर ढाँचा हामीलाई दिनुहोस् प्रभु, जुन ढाँचा चाहिँ स्वर्गको ब्लू प्रिन्ट हो प्रभु। स्वर्गको सिंहासनबाट आएको ब्लू प्रिन्टलाई हेरिकन प्रभु यस ठाउँबाट जाति जातिको लागि, घरानाको लागि, परिवारको लागि, साथै मानव जातिको सम्पूर्ण पृथ्वीमा भएको मानव जातिको लागि परमप्रभु अन्तर्विन्ती गर्नका लागि परमेश्वर पिता तपाईँले जुन खडा गर्नुभएको यो परमेश्वर पिता यो इन्टरसेसर प्रेयर टिममाथि प्रभु अब स्वर्गको ब्लू प्रिन्टलाई प्रभु तपाईँले यस पृथ्वीमा प्रकट गर्नुहोस्। अझ तपाईँको तरिकाबाट हामी जान चाहन्छौँ। आजसम्म जति जान्यौँ त्यति गऱ्यौँ र जति पनि कामहरू भयो प्रभु धन्यवाद, हाम्रो बिन्तीलाई सुन्नुभयो। तर अबको दिनमा अझै पनि योभन्दा शक्तिशाली काम यस ठाउँबाट हुनेछ प्रभु। ग्यापमा उभिँदै गर्दाखेरि परमप्रभु अब अझै हाम्रो जातिमा, अब मानव जातिमा नै प्रभु शक्तिशाली कामलाई हुनेछ प्रभु। म यो कुरालाई विश्वास गर्छु, स्वर्गको ब्लू प्रिन्ट चाहिँ प्रभु अब इन्टरसेसरी प्रेयर टिममा प्रकट भएको होस्। अब स्वर्गको सिंहासनबाट प्रभु साँच्ची नै परमेश्वर तपाईँले त्यो ब्लू प्रिन्टलाई यस ठाउँमा दिनुहोस्। हामी त्यसरी नै प्रभु हामी काम गर्न चाहन्छौँ। जे कुरा आजसम्म गऱ्यौँ अबको दिनमा अझै पनि प्रभु तपाईँबाट सिकाइएको तरिकाले हामी गर्नेछौँ, तपाईँको तरिकाले गर्नेछौँ प्रभु। तपाईँले जस्तो प्रभु हामीले भन्नुहुन्छ त्यो तरिकाले गर्नेछौँ। अब अझै पनि शक्तिशाली रूपमा परमप्रभु हामी यति धेरै फसललाई प्रभु हामीले देख्न पाउनेछौँ अबको दिनमा प्रभु। यस ठाउँबाट गरिएको प्रार्थना ध्यानसित सुन्नलाई, मेरो कानलाई हेर्नलाई मेरो आँखा खुल्ला रहनेछ भन्नुभएको छ प्रभु। हे परमेश्वर पिता, आज तपाईँले भन्नुभएको कुरालाई हामी मान्नका लागि हामी आएका छौँ। तपाईँले बोल्नुभएको कुरालाई सुन्नको निम्ति, तपाईँले दिनुभएको तरिकालाई स्वीकार गर्नका निम्ति प्रभु हामी यस ठाउँमा आएका छौँ। हाम्रो इररहरूलाई, हाम्रो गल्तीहरूलाई तपाईँले देखाइदिनुहोस्। अबको दिनहरूमा अझै शक्तिशाली रूपमा तपाईँ परमेश्वरले आफ्नो तरिकालाई सिकाउनु हुनेछ। अनि जसै पनि तपाईँको तरिकाले गर्छौँ प्रभु, अझै पनि परमप्रभु जसरी रातभरि जाल हान्दाखेरि प्रभु पत्रुसले केही पनि भेट्टाएन, तर जब पनि तपाईँले भन्नुभयो पत्रुसलाई जुन ठाउँमा जाल हान भनेर, जसरी जुन तरिकाले परमप्रभु जाल हान भन्नुभयो त्यसरी जाल हान्दै गर्दाखेरि प्रभु उसको जाल फाटुन्जेल माछा परेको छ प्रभु। आजसम्म हाम्रो तरिकाले गऱ्यौँ होला, तर अबको दिनमा हामी तपाईँको तरिकाले गर्नेछौँ। म विश्वास गर्छु प्रभु हाम्रो जाल फाटुन्जेल हामीले माछालाई पक्रनेछौँ। हाम्रो जालहरू फाटुन्जेल प्रभु हामीले सोलहरूलाई प्रभु हामीले विन गर्नेछौँ, हामीले प्राणहरूलाई जित्नेछौँ। अबको दिनमा इन्टरसेसरी प्रेयर टिमबाट प्रभु यस ठाउँबाट अझै पनि लाखौँ लाख हामीले प्राणहरूलाई जित्नेछौँ। जुन प्राणहरू चाहिँ शत्रुले बक्सले प्रभु आफ्नो मुखमा लगाएको छ, त्यो बक्सको प्रभु मुखलाई च्यातिकन प्रभु हामी फिर्ता ल्याउनेछौँ। यो कुरालाई विश्वास गर्छौँ, यो कुराले म घोषणा गर्छु प्रभु अबको दिनमा इन्टरसेसरी प्रेयर टिम जसरी ग्लोबल्ली प्रभु आज यो बढिरहेको छ विश्वव्यापी रूपमा प्रभु तपाईँले एकपछि अर्कोलाई तपाईँले जोड्दै हुनुहुन्छ प्रभु। आज यस ठाउँमा हामी भेला भएको एउटै कारण छ प्रभु, हामी ग्यापमा उभिनका लागि परमप्रभु तपाईँको अगाडि आइकन प्रभु दयाको सिंहासन अगाडि उभिकन हाम्रो जातिको लागि जसरी मोशाले अन्तर्विन्ती गर्यौँ त्यसरी नै अन्तर्विन्ती गर्नुको निम्ति यस ठाउँमा भेला भएका छौँ। परमप्रभु तपाईँको स्वर्गको ब्लू प्रिन्टलाई अब फेरि पनि तपाईँलाई दिनुहोस् प्रभु। हामी विश्वास गर्छौँ प्रभु अबको दिनमा अझै शक्तिशाली रूपमा यस ठाउँबाट गरिएको प्रार्थनाले प्रभु आज सत्य शत्रुको गणहरू भट्किनेछ, शत्रुको रणनीतिहरू प्रभु यस ठाउँमा थाहा हुनेछ, प्रकट हुनेछ र शत्रुको हरेक रणनीति उल्टिनेछ प्रभु। जसरी एस्तर चाहिँ प्रभु राजाको अगाडि उभियो त्यसरी नै हामी इन्टरसेड गर्ने व्यक्तिहरू आज साँच्चै अन्तर्विन्ती गर्ने व्यक्तिहरू तपाईँ राजाको अगाडि उभिएका छौँ प्रभु। अब हाम्रो जाति बाँच्छ, अब हाम्रो जाति फर्कन्छ प्रभु, अब मानव जाति फर्कन्छ, हाम्रो जाति हाम्रो घराना फर्कन्छ प्रभु। यो कुराले म विश्वास गर्छु अनि यस ठाउँबाट म प्रार्थना गर्छु प्रभु, जति पनि अक्टोबर महिनामा हुन गइरहेको सेवकाईको लागि म प्रार्थना गर्छु प्रभु।
अक्टोबर प्रभु 1, 2, 3 गते हुन गइरहेको पत्रीको सेवकाईको लागि म प्रार्थना गर्छु प्रभु। तब परमेश्वरले जे कुरालाई खोल्न लाग्नु भएको छ त्यो कुरा खोलिएको होस्। जसै हामी फिसमा तपाईँको अगाडि देखा परेका छौँ, तपाईँले भन्नुभयो जब पनि वर्षमा तिमीहरू 3 पल्ट देखा परौला, तिमीहरूको बिचबाट म जाति जातिलाई धपाउनेछु, तिमीहरूको सिमानालाई म बढाउनेछु र तिमीहरूको जमिनको लोभलाई कसैले पनि गर्ने छैन। प्रभु तपाईँ परमप्रभुले जे कुरा बोल्नुभयो प्रभु त्यो कुरा तपाईँले पुरा गर्नुहुन्छ, किनभने तपाईँ ढाँट्नुहुन्न प्रभु, किनभने तपाईँ मानिस हुनुहुन्न प्रभु। त्यो कभनेन्टमा हामी आएका छौँ, त्यो करारमा हामी आएका छौँ प्रभु। त्यो फिसमा तपाईँले बोलाउनु भएको टाइममा प्रभु हामी तपाईँको अगाडि आएका छौँ परमप्रभु परमेश्वर पिता। आज शक्तिशाली काम अब परमेश्वर हाम्रो जातिमा हुनेछ। म प्रार्थना गर्छु परमेश्वर पिता, जुन परमेश्वर इजिकेललाई जुन देखाउनु भयो प्रभु, मन्दिरको दक्षिणपट्टिबाट जुन परमप्रभु नदी बगेको थियो, त्यो नदी जहाँ जहाँ पुग्छ त्यो साँच्ची नै परमेश्वर डेड सीलाई पनि परमप्रभु त्यो जीवन्त बनाएको थियो। अनि जुन जुन नदीहरू बगेको ठाउँमा चाहिँ परमेश्वर पिता हरेक त्यो पुगेको ठाउँमा चाहिँ जीवन बगेको थियो, जीवन पाएको थियो। त्यसरी नै प्रभु हामी नेपाली जातिमा जुन जीवनको नदीलाई तपाईँले फुटाउनु भएको छ, जुन जीवनको नदीहरू अब बगी निस्केको छ, यो नदी, यो जागृतिको नदी, यो अभिषेकको नदी जहाँ जहाँ पुग्छ प्रभु, मरेको ठाउँमा पनि जीवन ल्याउने समय कुराले विश्वास गर्छु। अब रोकेर रोकिँदैन प्रभु, अब छेकेर छेकिँदैन प्रभु। यो आत्माको भेललाई चाहिँ परम प्रभु अब रोकेर रोकिँदैन। जे हाम्रो जातिमा खोल्नु भएको छ, thank you Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ परम प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब जाति जातिले परम प्रभु हाम्रो बिचबाट तपाईँलाई हटाउनु हुनेछ। हाम्रो जीवन हाम्रो प्राणको भागमा रहेको जति पनि एभल स्पिरिटहरू छ प्रभु, जुन कुराले परमप्रभु अगाडि बढ्न दिएको छैन त्यो हाम्रा जातिबाट हट्नेछ। अब घमण्डको कुराहरू, स्वार्थीपनको कुराहरू, तितोपनको कुराहरू, इगोको कुराहरू, त्यो सबै नराम्रो कुरा चाहिँ हट्नेछ परमप्रभु। अनि म विश्वास गर्छु परमेश्वर हाम्रो सिमानालाई, हाम्रो हृदयको 10वटै सिंहासन हामी तपाईँलाई दिन्छौँ परमेश्वर पिता। हाम्रो जमिनको लोभ कसैले पनि गर्ने छैन प्रभु। नेपाल देशमा जे कुरा खोल्न लाग्नु भएको छ त्यो जे कुरा हाम्रो हो त्यो चाहिँ हाम्रो हुनुपर्छ प्रभु। हामी दाबी गर्छौँ। आजसम्म शत्रुले खोस्यो प्रभु, युग युगदेखि तपाईँले राखिदिनु भएको हाम्रो हिस्साले चाहिँ परमप्रभु, हाम्रो हिस्सा चाहिँ परमप्रभु आज हामी नहुर्केको कारणले गर्दाखेरि परमेश्वर पिता त्यो चाहिँ शत्रुले खोसेको थियो। तर अबको यो दिनमा प्रभु, अबको यो वर्षदेखि प्रभु त्यो कुराले दाबी गर्छौँ। जे कुरा हाम्रो हो प्रभु तपाईँले हामीलाई दिलाइदिनुहोस् प्रभु, तपाईँले हामीलाई दिलाइदिनुहोस्। तपाईँले भन्नुभएको छ म तिमीहरूको जमिनलाई कसैले लोभ गर्ने छैन। जे कुरा स्पिरिचुअली रूपमा जे कुरा हाम्रो हो प्रभु त्यो हाम्रो हुनुपर्छ। हामी दाबी गर्छौँ, हामी दाबी गर्छौँ प्रभु। हामी त्यस कुराले समात्छौँ, त्यो कुरालाई पक्रन्छौँ। जे कुरा हाम्रो हो प्रभु हामीलाई दिलाइदिनुहोस्, हाम्रो न्याय गरिदिनुहोस् परम प्रभु। हामी यो फिसमा तपाईँको अगाडि आएका छौँ। हाम्रो जातिमा जुन अन्याय भएको छ प्रभु, शत्रुले चाहिँ परम प्रभु आज हामीमाथि जुन कुराको जसरी प्रभु तपाईँले भन्नुभयो 70 वर्षपछि म बेबिलोनमाथि न्याय गर्छु भन्नुभएको थियो प्रभु। हामी जुन कुराको दासत्व मुनि हाम्रो जाति, हाम्रो घराना, हाम्रो राष्ट्र परेको थियो, अब तपाईँ परमेश्वरले बेबिलोनमाथि न्याय गर्नुहोस् हे परमेश्वर। अब त्यो जुवा भाँचिएको होस् प्रभु। हामी एकसाथ भेला हुँदै गर्दाखेरि परम प्रभु, जसरी परमेश्वर पिता आज तपाईँले इस्राएल जातिमा तपाईँले अब्राहम, इसहाक, याकूबसँग जुन प्रतिज्ञा गर्नुभएको थियो प्रभु, त्यो प्रतिज्ञा चाहिँ तपाईँले पुरा गर्नुभयो। जसरी परमप्रभु 1967 मा प्रभु उनीहरू चाहिँ एकसाथ भेला हुँदै गर्दाखेरि परमेश्वर पिता आज इस्राएल राष्ट्र एउटा साँच्ची नै परमेश्वर पिता शत्रुले खोसेको ठाउँबाट प्रभु एउटा मानचित्रमा ल्याउनु भयो। आज तपाईँ परमप्रभु चाहिँ पक्षपात गर्नुहुन्न प्रभु, तपाईँ कहिले पनि पक्षपात गर्नुहुन्न। अनि तपाईँ परमेश्वरले चाहिँ परमप्रभु त्यो काम अब फेरि पनि परमेश्वर तपाईँले गर्नुहोस् हाम्रो जातिमा। आज तपाईँ परमेश्वरले हाम्रो जातिमा पनि त्यो काम गर्नुहोस्, हाम्रो नेपाली राष्ट्रमा प्रभु यो भूमिमा तपाईँले गर्नुहोस्। हाम्रो भूमि श्रापित भएको छ पापको कारणले गर्दाखेरि। आज साँच्ची नै परमप्रभु तपाईँको वचनले भन्नुभएको छ, जुन भूमिमा तिमीहरूले रगत बगेको छ रगतको कारणले त्यो भूमि अशुद्ध हुन्छ भन्नुभएको छ। हाम्रो जातिमा मेरो राष्ट्र प्रभु श्रापित भएको छ। आज म मानिलिन्छु प्रभु, तपाईँले क्षमा गर्नुहोस्, हाम्रो पापलाई हामी मानिलिन्छौँ। तपाईँको वचनलाई हामीले बुझेर पनि प्रभु हामीले पालन नगरेको कारणले गर्दा परमेश्वर पिता हाम्रो अगाडि भएको ठुलो त्यो अधिकारलाई पनि हामीले प्रभु हामीले साँच्ची नै त्यो अधिकारलाई हाम्रो बनाउन सकेनौँ प्रभु। जबसम्म पुत्र चाहिँ प्रभु बालक हुन्छ, दास जस्तै हुन्छ भनेर तपाईँको वचनले भन्नुभएको छ। आजसम्म हाम्रो भागलाई प्रभु हामीले समात्न सकेनौँ प्रभु। तर अबको दिनमा हामी प्रार्थना गर्छौँ प्रभु, जे कुरा हाम्रो हो प्रभु हाम्रै हो प्रभु, त्यो कुरालाई हामी समात्छौँ। तपाईँले दिलाइदिनुहोस् प्रभु। म प्रार्थना गर्छु अब हाम्रो इलाकाहरू अब सिमानाहरू बढ्नेछ, हाम्रो आत्मिक सिमाना बढ्नेछ, भौतिक इलाकाको सिमाना पनि बढ्नेछ प्रभु, जुन जुन ठाउँमा शत्रुले अगटेको थियो त्यो भूमिहरू प्रभु, त्यो परमेश्वर त्यो हरेक इलाका त्यो भूमि चाहिँ अब हाम्रो हुनेछ प्रभु। त्यो भूमिहरूमा चाहिँ प्रभु हामी पाइला टेक्छौँ। जसरी कालेब र यहोशूले प्रभु अब्राहम, इसहाक, याकूबसँग तपाईँले प्रतिज्ञा गर्नुभएको ल्यान्डमा प्रभु कालेब र यहोशूले पाइला टेक्यो प्रभु। आज तपाईँले अब्राहम इसहाकसँग गर्नुभएको, अब्राहम इसहाक याकूबसँग गर्नुभएको प्रतिज्ञा आज हाम्रो जीवनमा पनि छ। किनभने प्रभु गलाती 3:7 भन्दछ, जो ख्रीष्ट येशूमा छ त्यो चाहिँ अब्राहमको सन्तान हो। यदि तिमीहरू सन्तान हो भने त तिमीहरू उत्तराधिकारी पनि हो प्रभु। आज अब्राहममाथि दिनुभएको आशिषको साझेदारी हामी पनि हौँ प्रभु। त्यो अब्राहममाथि दिनुभएको आशिष चाहिँ प्रभु ख्रीष्ट येशूद्वारा त्यो हाम्रो पनि हो। हामी दाबी गर्छौँ हाम्रो ल्यान्डलाई प्रभु हामी फिर्ता माग्छौँ प्रभु। आजसम्म प्रभु जुन शत्रुले परम प्रभु खोसेको त्यो हाम्रो ल्यान्डहरू, हाम्रो भागमा परेको अधिकारलाई हामी फिर्ता लिन्छौँ प्रभु। हाम्रो अधिकारलाई फिर्ता लिन्छौँ परमेश्वर पिता। यो फिसमा देखा पर्दै गर्दा ठुलो एक्सपेक्टेसनका साथ हामी तपाईँको अगाडि देखा परेका छौँ प्रभु। हाम्रो प्रार्थना छ प्रभु, तपाईँले जे कुरा दिन्छु भन्नुभएको छ त्यो कुरालाई तपाईँले दिलाइदिनुहोस् प्रभु। जाति जातिलाई हाम्रो बिचबाट हटाइदिनुहोस् अनि प्रभु हाम्रो सिमानालाई बढाइदिनुहोस्। अनि जे जुन ल्यान्ड चाहिँ हाम्रो हो प्रभु, जुन अधिकारको क्षेत्र चाहिँ हामीलाई दिनुभएको त्यो क्षेत्र अधिकारभित्र चाहिँ प्रभु जुन शत्रुले आजसम्म प्रभु त्यसलाई चाहिँ परमप्रभु सलहले खाएको थियो, अब त्यो चाहिँ फिर्ता आउनेछ परमप्रभु। जे कुरा हाम्रो हो त्यो हाम्रो हो हुनेछ भनिकन म विश्वास गर्छु। तपाईँले हामीलाई दिलाइदिनु हुनेछ, किनभने तपाईँ धर्मी न्यायाधीश हुनुहुन्छ। तपाईँ परमप्रभुले चाहिँ हाम्रो न्याय गर्नका लागि तपाईँ हुनुहुन्छ प्रभु। हामी फर्किआउँछौँ, हामी पश्चाताप गर्छौँ। नहुर्केको कारणले गर्दा परमप्रभु हाम्रो अगाडि भएको अधिकारलाई प्रभु हामीले राज्य गर्न सकेनौँ। हाम्रो जीवनको नहुर्केको कारणले गर्दा, हाम्रो जीवनको गनगनको कारणले, जसरी इजरायलीहरू मिश्र देशबाट प्रभु कनान देशमा राज्य गर्नको लागि तपाईँले निकाल्नु भएको थियो, तर उनीहरूको जीवनको पापको कारणले मरुभूमिमा मरे प्रभु। आज मेरो पिता पुर्खा तपाईँ परमेश्वरले साँच्चै नै हाम्रो पुस्ता पुस्तालाई त्यो अधिकार दिनुभएको थियो। आज मेरो पिता पुर्खाले यो कुराले प्राप्त गर्न सकेन प्रभु। हाम्रो गएको पुस्ताहरूले यो कुराले प्राप्त गर्न सकेन, तर यो पुस्तालाई तपाईँ प्रभुले भन्नुभएको छ, अन्जिरको बोटमा मुना पलाउने देखेको त्यो पुस्ता चाहिँ यतिकै बितेर जाने छैन प्रभु। आज यो पुस्ता हामी तपाईँको अगाडि, यो चारवटै पुस्ता हामी तपाईँको अगाडि देखा पर्छौँ। हे परम प्रभु, जुन पुस्तामाथि प्रभु श्राप बगेको थियो, तर अब हामी त्यो चारवटै पुस्ता देखा पर्छौँ, किनभने तपाईँले भन्नुभएको छ तिमीहरूको परमप्रभुको आत्मा चाहिँ सबैजनामाथि खन्याउनेछु, अनि तिमीहरूको नानीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूको जौनहरूले चाहिँ दर्शनहरू देख्नेछन्, तिनीहरूको वृद्धहरूले चाहिँ स्वप्न दर्शाउनेछन्। प्रभु आज तीनवटै पुस्ता हामी तपाईँ कहाँ देखा पर्छौँ। यो चारवटै पुस्ता परमप्रभु तपाईँ कहाँ देखा पर्छौँ। हामीमाथि परेको श्रापलाई तपाईँ येशू ख्रीष्टको रगतले मेटाइदिनुहोस् प्रभु। यो श्रापको बन्धनबाट हामीलाई स्वतन्त्र गर्नुहोस् प्रभु। अब हाम्रो ल्यान्डलाई हामी पोजेस गर्छौँ प्रभु। तपाईँले दिनुभएको हाम्रो अधिकार क्षेत्रभित्र पर्ने परम प्रभु त्यो ल्यान्डलाई प्रभु हामी अकुपाई गर्न चाहन्छौँ, हामी पोजेस गर्न चाहन्छौँ। जसरी परमप्रभु परमेश्वर पिता हाम्रो पिता पुर्खा त मरेर गए प्रभु, बुझ्न सकेन, तर आजको यो जुन पुस्तामाथि तपाईँले यो प्रकाश खोल्नु भएको छ, thank you lord. जुन रहस्य खोल्नलाई प्रभु तपाईँ परमेश्वरले हामीमा त्यो रहस्य खोल्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु म प्रार्थना गर्दछु, हे परमप्रभु अबको दिनमा चाहिँ जे कुरा हाम्रो हो त्यसलाई समात्छौँ, त्यसलाई पक्रन्छौँ प्रभु। शत्रुले खोस्न दिँदैनौँ प्रभु, त्यो कुरालाई हामी समात्छौँ। हे परमप्रभु अबको दिनहरूमा तपाईँ परमेश्वरले जे कुरा नेपाल राष्ट्रमा अब खोल्न लाग्नु भएको छ यो फिसमा, यसपालिको जुन यो फिसमा जे कुरा नेपाल भूमिमा, नेपाली जातिमा र नेपालको यो कन्ट्रीमा प्रभु यो भूमिमा तपाईँले खोल्न लाग्नु भएको छ, अब तपाईँले खोल्नुहुनेछ। सबै मोहरहरू खोल्न सक्ने अधिकार तपाईँसँग छ प्रभु। तपाईँले खोल्नुहोस्। अब हामी त्यो प्रतीक्षामा छौँ, हामी देख्न चाहन्छौँ प्रभु, हामी त्यो कुरा हेर्न चाहन्छौँ प्रभु। तपाईँले जुन कुरालाई नियतिलाई यस नेपाल देशको लागि तपाईँले जुन कुरा खोल्न लाग्नु भएको छ प्रभु, अब तपाईँले खोल्नुहोस् प्रभु। अब कुनै पनि कुराले रोकेर रोक्ने छैन प्रभु, कुनै पनि कुराले रोकेर रोकिने छैन। हामी तपाईँसँग एक्सपेक्टेसनका साथ आएका छौँ प्रभु। अबको दिनमा चाहिँ यस्तो हुने छैन, अब जे कुरा हिजो थियो अब हुने छैन प्रभु। तपाईँले एउटा महिमादेखि अर्को महिमा, एउटा ठाउँदेखि अर्को ठाउँमा प्रभु तपाईँले सिफ्टिङमा लैजानुहुनेछ। कालेब र योशूले जसरी प्रभु उनीहरूले पिता पुर्खाले गरेको प्रतिज्ञा गरेको, साँच्ची नै पिता पुर्खासँग प्रतिज्ञा गर्नुभएको ल्यान्डलाई उनीहरूले देख्न पाए, उनीहरूले टेक्न पाए, उनीहरूले उपभोग गर्न पाए। अबको दिनमा प्रभु तपाईँले हामीलाई दिनुभएको भूमिलाई कसैले पनि लोभ गर्न पाउने छैन, कसैले पनि लोभ गर्न पाउने छैन प्रभु। त्यो चाहिँ हाम्रो हो, हामी समात्छौँ प्रभु, त्यो कुरालाई हामी समात्छौँ प्रभु। हामीलाई सहायता गर्नुभएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ रहस्य खोल्नु भएको लागि। Thank you Jesus. जति पनि आज हामीले यस वेदीबाट हामी सबैजना मिलिकन प्रार्थना गरेका छौँ, तपाईँको रगतले म यो कुरालाई सिल गर्छु। अब शत्रुले मेरो हो भनी दाबी गर्ने कुनै पनि हक छैन प्रभु। जे कुरा हाम्रो हो अब त्यो हाम्रै हुन्छ प्रभु। जे कुरा हाम्रो भाग हो प्रभु, जे कुरा हाम्रो हो प्रभु, हामीलाई दिलाइदिनुहोस्। हामी बिन्ती गर्छौँ तपाईँसँग। Thank you Lord. सबै कुराको लागि जति पनि तपाईँको अगाडि हामी प्रार्थना गरिरहेका छौँ प्रभु, यो प्रार्थनालाई सुन्नुभएको लागि धन्यवाद। हामी विश्वास गर्छौँ प्रभु, अब हाम्रो हुनेछ। यो चारवटा जति ठाउँहरूमा सेवकाई हुँदैछ, शक्तिशाली ब्रेक थ्रु हुनेछ। अभिषेकको कारणले जुवाहरू भाँचिनेछ प्रभु। तपाईँको अभिषेक, तपाईँको उपस्थिति र तपाईँको सामर्थ्य, यो तीनवटा कुरा प्रभु अब हाम्रो जातिमाथि तपाईँले खन्याउनु भएको होस्। Thank you Jesus. सबै कुराको तपाईँलाई धन्यवाद दिन्छु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना, सबै आराधना तपाईँले भएको सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। आशिष माग्छु येशू तपाईँको पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, बाँकी रहेको समय म आदरणीय पास्टर बुवालाई दिन चाहन्छु, गुरुबालाई। उहाँले यो टाइमलाई लिनुहुनेछ। हामी अन्तिम प्रार्थनामा जानेछौँ। हुन्छ, जय मसीह सबैजनालाई।
हुन्छ, जय मसीह, धेरै धन्यवाद अनि आजको यो समयको लागि। अनि अब हामी अन्तिम प्रार्थना गर्न लागेका छौँ र तपाईँहरूको केही विषयहरू छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र हामी त्यो विषयहरूको निम्ति प्रार्थना गरिदिन्छौँ।
जय मसीह पास्टर भाइ।
हजुर, जय मसीह दिदी, भन्नुहोस् न।
मेरो एउटा प्रेयर रिक्वेस्ट छ। पर्सि शनिबारको दिन नि मेरो भाइ एरिक लामा हैदराबाद चाहिँ ट्रिटमेन्टको लागि जाँदैछ कि, अन्त त्यसको चाहिँ कुनै खराब नहोस् भनेर चाहिँ प्रार्थनामा राखिदिनुहोस् न ल।
हुन्छ, हवस्। हुन्छ, एरिक लामाको लागि नि। हुन्छ, अरू कसैको छ?
जय मसीह पास्टर बुवा।
हजुर।
मेरो चाहिँ पर्सि स्याटरडेको दिन दलम भन्ने जग्गामा मेसेज बोल्नु पर्ने छ कि, अन्त पवित्र आत्माले मलाई सहायता गरेको होस्। मेरो मन मर्जीको कुरा होइन, तर उहाँको अगुवाईमा बोल्न सकौँ भनेर प्रार्थनामा याद गरिदिनुहोस् न।
मैले त यहाँ कसले बोलेकै देखिनँ, सरी। हजुर।
म सलिना।
सिस्टर सेलिना।
ए, सलिना, हजुर, हुन्छ, हुन्छ, ओके। हजुर, तपाईँ मतलब मेसेज छ भन्नुभयो नि? ओके, हुन्छ, हवस्। अरू कसैको के विषय छ? हुन्छ, यति हो भने हामी यो विषयको लागि र भोलि हुँदै गरेको सेवकाई, भोलि र पर्सिको दिन माथि दार्जिलिङमा यो पोजेस the land भन्ने आज कन्फरेन्स हुँदैछ र सो त्यो कन्फरेन्सको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँहरू कतिजनाहरू त्यो सेवकाईमा सहभागी हुनुहुँदैछ मलाई थाहा भएन। म पनि जाँदैछु भोलि बिहान यहाँबाट, अनि गएर त्यहाँदेखि म बेलुका फर्किन्छु। हवस्, हुन्छ, हामी यो विषयको लागि प्रार्थना गरौँ न नि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिन यो समयको लागि। अनि प्रभु, जसरी हामी तपाईँको उपस्थितिमा आएको छौँ र तपाईँले दिनुभएको यो सुन्दर समयको लागि धन्यवाद। अनि प्रभु, आज हामीले विशेष गरी हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो जातिको निम्ति हामीले यो बेलुकीको समयमा प्रार्थना गर्न अनि सक्यौँ। र प्रभु, तपाईँले आज साँच्चै नै हाम्रो माझमा अनि एउटा गुप्त र गहिरो रहस्य तपाईँले खोल्नु भएको छ। अनि प्रभु, हामीले प्रार्थना गर्दै गर्दाखेरि आज कसको निम्ति हामीले प्रार्थना गर्नुपर्ने, अनि हामीले धेरैचोटि प्रभु हाम्रो प्रार्थनामा पनि पक्षपात गरिरहेका हुन्छौँ। हाम्रो प्रार्थना पनि प्रभु आज साँच्चै नै हामीलाई मनपर्ने व्यक्तिहरूको निम्ति मात्र प्रभु हामी अलाइन भइरहेको हुन्छौँ। अनि प्रभु, सो तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज साँच्चै नै तपाईँले यो प्रार्थनाको झुन्डमा र प्रभु तपाईँले शक्तिशाली रहस्यहरूलाई तपाईँले खोल्दै हुनुहुन्छ, तपाईँको त्यो मिस्ट्रिजहरूलाई तपाईँले अनराभल तपाईँले गर्दै हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र प्रभु, यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि आजको दिन यो समय जसरी हामीले प्रभु आज हाम्रो भारत देशमा मात्र नभएर अब नेपालमा पनि प्रभु र नेपाल देशमा पनि प्रभु आज जुन प्रार्थना र अनि जुन प्रकारको अन्तर्विन्तीहरू तपाईँले प्रभु आज गर्नको निम्ति तपाईँले तपाईँको छोराछोरीहरूलाई रेज अप गर्दै हुनुहुन्छ, यानि खडा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले साँच्ची नै यो समयहरूको निम्ति नै तपाईँले तपाईँको छोराछोरीहरूलाई प्रभु आज नियुक्त गर्न भएको हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, तपाईँले जुन आयाममा र जुन महिमामा तपाईँले तपाईँको छोराछोरीहरूलाई अब उचाल्न चाहनुहुन्छ, त्यो कुरोलाई त हामीले देखेको र सुनेको र अनुभव गरेकै छैनौँ। तर तपाईँले हाम्रो निम्ति चाहिँ सबैभन्दा उत्तम, सबैभन्दा बहुमूल्य, सबैभन्दा असल प्यारो प्रभु, आज प्यारो प्रभु योजनाहरू, प्यारो प्रभु आज ब्लु प्रिन्टहरू, तपाईँले आज रणनीतिहरू प्रभु आज एक एकजनाको निम्ति तपाईँले तयारी गरिकन राखिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, यो बेलुकीको समय हामी हाम्रो नेपाल देशको लागि प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो देशको नक्साहरू चाहिँ प्रभु, अब चित्रहरू चाहिँ परिवर्तन हुनेवाला छ प्यारो प्रभु, र तपाईँले अब परिवर्तन गर्दै हुनुहुन्छ। अब हाम्रो देशलाई चाहिँ प्रभु आज साँच्ची नै त्यो वर्षौँ वर्षको त्यो दासत्वहरूबाट तपाईँले अब स्वतन्त्र गर्दै हुनुहुन्छ। हाम्रो देशमा चाहिँ प्रभु तपाईँले अब नयाँ काम अनि प्रभु तपाईँले गर्दै हुनुहुन्छ। फेरि पनि प्रभु त्यो सल्लाहले खाएको वर्षहरू प्यारो प्रभु तपाईँले फेरि पनि फिर्ता दिनुहुँदैछ। अब हाम्रो जातिलाई चाहिँ प्रभु अब साँच्ची नै अब तपाईँले एउटा नयाँ कार्य र नयाँ काम प्यारो प्रभु आज प्यारो प्रभु आज नयाँ प्यारो प्रभु अनि प्यारो प्रभु तपाईँले कार्य तपाईँले गर्दै हुनुहुन्छ। अनि प्यारो प्रभु आज सुरुवातमा पनि नयाँ सुरुवातहरू भइरहेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु आज यस्तो समय अनि प्रभु आज इतिहासमा नै कहिले पनि भएको थिएन, जबकि प्रभु आज साँच्ची नै एउटा जाति अनि हाम्रो जातिहरूले मिलिकन प्रभु अब साँच्ची नै तपाईँको महिमा चाहिँ अब हाम्रो जातिमाथि, हाम्रो देशमाथि, हाम्रो राष्ट्रमाथि अब फेरि पनि देखा पर्न पर्छ भन्ने कुरो, त्यो शकाइना ग्लोरी यानि प्रभु त्यो अनि एल हाकावोतको प्यारो प्रभु यो जुन चाहिँ परमेश्वरको महिमा प्यारो प्रभु, परमेश्वर स्वयंको त्यो महिमा चाहिँ आज हाम्रो जातिमाथि देखा पर्न पर्छ भनेर प्रभु आज जुन प्रकारको अनि प्रार्थना र यो अभियान अनि प्रभु यो अन्तर्विन्तीहरू भइरहेको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। अब साँच्ची नै यो समय आएको छ। अनि यो समय चाहिँ प्रभु आज तपाईँले स्वर्गीयबाट नै आज प्यारो प्रभु तपाईँले तोक्न भएको हो भनिकन, तपाईँले प्रभु ठहराउनु भएको समयहरू हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु हामी ठुलो आशा र प्रतीक्षा अनि प्यारो प्रभु लिइकन तपाईँको उपस्थितिमा आएको छौँ र तपाईँले अवश्य नै यो शक्तिशाली काम र कार्य गर्नुहुन्छ भनिकन तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यसरी धन्यवाद दिँदै प्यारो प्रभु, यहाँ जतिवटा विषयहरू तपाईँको छोरीहरूले राखेको छ, हामी एरिक लामाको लागि प्रार्थना गर्छौँ, जो ट्रिटमेन्टको लागि प्रभु तल हैदराबाद जाँदै हुनुहुन्छ। उहाँको सम्पूर्ण उपचारहरूमा प्रभु तपाईँको हस्तक्षेप, तपाईँको फेभर हामी माग्छौँ, तपाईँको सुरक्षा हामी माग्छौँ। अनि जसरी त्यहाँ गएर जति पनि टेस्टहरू गर्नुपर्ने, जति पनि प्रभु आज उहाँहरूले गर्नुपर्ने प्यारो प्रभु आज सबै प्रकारको उपचारहरूदेखि लिएर ब्लड टेस्टहरूदेखि लिएर डायग्नोसिसहरूदेखि लिएर एक्जामिनेसनहरू, जुन प्रकारको कार्यहरू प्रभु आज गर्नुपर्छ, त्यो सबै कुरोमा तपाईँको स्पेसल र डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। र प्रभु तपाईँ स्वयंले नै आज यो सबै कुरोहरूमा अनि प्रभु तपाईँको फेभर हामी माग्छौँ, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको विजयलाई हामी अघिबाट नै घोषणा गर्छौँ। र उहाँको सम्पूर्ण यात्रामा पनि प्रभु तपाईँको फेभर तपाईँले दिनुहोस् र उहाँलाई फेरि पनि सुरक्षा साथ फर्केर आइपुग्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। सिस्टर सलिनाले प्रभु जुन प्रकारको मेसेजहरू आज प्रभु आज जुन जग्गामा बोल्न पर्छ अनि प्रभु तपाईँले जुन प्रकारको अभिभार उहाँलाई दिनुभएको छ, साँच्ची नै प्रभु तपाईँले पवित्र आत्माको शक्ति र भरिपूर्णमा आफ्नो छोरीलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस्। आज वचनको त्यो रहस्य, त्यो प्रकाशहरू तपाईँले खोलिदिनुहोस्। अनि साथै प्रभु त्यो जुन ठाउँमा र भूमिमा र जुन सङ्गतिमा प्रभु उहाँ खडा भइकन तपाईँको वचनहरू वितरण गर्न लाग्दछ, साँच्ची नै त्यो ठाउँमा तपाईँको शक्तिशाली महिमा, तपाईँको छुटकारा, चङ्गाई, आश्चर्य कर्म र अलौकिक कार्यहरू भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो छोरीलाई पवित्र आत्माको शक्ति र भरिपूर्णमा आज साँच्ची नै त्यहाँ खडा भएर प्रभु तपाईँको वचनहरू वितरण गर्नमा सहायता गर्नुहोस्। अनि यसरी प्रभु हामी भोलिको सेवकाईको लागि प्रार्थना गर्छौँ। अनि जसरी भोलि र पर्सिको दिनमा जुन सेवकाई आज घुममा हुन लागेका छन् प्रभु, यो सम्पूर्ण सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। सम्पूर्ण सेवकाईलाई प्रभु तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस्। तपाईँले आफ्नो त्यहाँ जो प्यारो प्रभु त्यहाँ आउँदै हुनुहुन्छ र जसले अनि ट्रान्सलेटहरू गर्दै हुनुहुन्छ र जति समय त्यहाँ तोकिएको छ, अनि यो सम्पूर्ण सेवकाईलाई सुरुदेखि लिएर अन्तिम समयसम्म पनि प्रभु तपाईँले सञ्चालन गर्नुहोस् र जे कुरो तपाईँले प्रकट र रिभिल गर्न लाग्नु भएको छ त्यो भूमिको निम्ति, त्यो ठाउँ, त्यो गाउँ, त्यहाँ प्रभु हाम्रो मानिसहरूको निम्ति, र सो तपाईँले प्रभु तपाईँको उत्कट योजना र इच्छाहरू तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै आजको दिन, आजको समय अनि प्रभु सबै कुरो तपाईँको हातमा जिम्मा दिँदै, विशेष गरी यो वेदरलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँले नियन्त्रणमा राख्नुहोस्। धेरै पानीहरू ठाउँ ठाउँमा परिरहेको छ अनि प्यारो प्रभु आज धेरै जग्गामा अनि प्रभु आज भल पहिरोहरू भइरहेको छ। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, आज साँच्चै नै यो अन्तिम झरी जो प्रभु आज फेरि पनि बर्सिरहेको छ, अब यो झरीबाट चाहिँ कुनै प्रकारको घटना, दुर्घटना, क्षति होइन प्यारो प्रभु, तर असल कुराहरू अनि प्यारो प्रभु आज उपभोग हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने सबै कुरोको लागि प्रभु तपाईँले अघिबाट नै अनि तयारी गर्नुभएको कुरोहरू हो भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सोही पृथ्वीमा पुरा गर्नुहोस्।
तपाईँको नाउँ पवित्र गरियोस्,
दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी आफ्नो अपराधीलाई
हामीलाई परीक्षामा
परीक्षामा नल्याउनुहोस्,
हामीलाई परीक्षामा नहाल्नुहोस्, तर दुष्टबाट हामीलाई बचाउनुहोस्। किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ।
जय मसीह सबैलाई।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह सबैजनालाई। Thank you, Sister Meghna.
जय मसीह। धन्यवाद छ तपाईँहरूलाई पनि।
दिदी, काकरभिट्टा पुग्नुभयो?
हजुर, बसिरहेको छु रुममा।
ए, भोलि सेफ जर्नी ल, प्रार्थना गरिदिन्छ।
हुन्छ, हस्, thank you, हुन्छ। मेघना बहिनी, भएछ भने शनिबार आउँछु है चर्च ल, सेवा।
ए, हो र? ए, स्वागत छ, एकदम स्वागत छ दिदी, हजुरलाई एकदम स्वागत छ।
हुन्छ।
अब त थाहा छ।
फेरि भेटौँ, हुन्छ।
हुन्छ।
भोलि बिहान 5 बजी छ मेरो।
ए ल, राम्ररी जानुहोस् ल।
हुन्छ, हुन्छ, ल धन्यवाद। हुन्छ, जय मसीह सबलाई।
सिस्टर भावनाहरू भोलि सेवकाईमा आउँदै हुनुहुन्छ?
हजुर, हजुर, आउँछु।
म पनि भेट्छु तपाईँलाई त्यसो
हुन्छ।
पास्टर एरिन, तपाईँ एक्लै जानुहुन्छ?
म
यहाँ रमा, पास्टर, हामीहरू जाँदैछौँ।
मेरिना दिदी, म, दाजुहरू जानु त।
ए हजुर, हुन्छ, भोलि भेटौँ है।
सरप्राइज दिनुभयो त, हामीलाई थाहै थिएन।
होइन, मैले अहिले
तर खुसी लाग्यो, तपाईँ हुँदो रहेछ, एकदम खुसी लाग्यो।
हजुर, अघि बेलुका दिदीले कल गर्नुभएको मलाई पनि।
मैले रमा तिमीलाई गरेँ नि।
अनि
मलाई थाहा थिएन पास्टर एरिन भनेर कि तपाईँ पनि जान्छ भनेर थाहा थिएन, तपाईँले सोध्नु हुँदै थियो हो, तर तपाईँहरू जानु हुँदो रहेछ, खुसी लाग्यो, एकदम राम्रो।
मैले रोमालाई गरेको, रोमाको फोन बिजी, फेरि रेचललाई गरेँ, रेचलसँग बात भयो, त्यसपछि चाहिँ मैले पास्टर बाउलाई फोन गर्नुभएको।
ए, तपाईँहरू एउटै गाडीमा जाने हो?
अँ, एउटा हाम्रै गाडीमा जाने। सुसन बहिनी, पास्टर बाउ, दाजु, म, चारजना।
ए, अभिषेक पनि जान्छ होला त, लानुहोस् न।
अनि यहाँ उयो सुषमाहरू चाहिँ, सुषमा यहाँ माथिको बहिनीहरू रहेछ, गाडीमा अट्दैन नि त। त्यो भएर पास्टर बाउ, सुसन बहिनी, हामी चारजना चाहिँ हाम्रो पास्टर बाउ भोलि बिहान 8 बजी आइपुग्छु ल, अघि भन्ने ठाउँमा।
अघि भन्ने ठाउँदेखि माथि आउनुपर्छ होला, म पनि यहाँबाट चाहिँ त्यहाँ पर चाहिँ निस्किनु।
ए, हुन्छ, हुन्छ।
8 बजी भाउजू, 8 बजी किन ढिलो जानुभएको? पुग्दा पुग्दा त फेरि
9:30। कति बजीदेखि सेवा थाहै भएन।
10 बजीदेखि।
भावनाले थाहा, सिस्टर भावनालाई।
10 बजीदेखि सेवा होला नि, अन्त प्रायः त 10 बजीदेखि सुरु हुन्छ।
सिस्टर भावना, कति बजी हो सेवा भोलि?
भन्नुहोस् त बहिनी।
10 बजी।
ए,
8 बजी गएर आउनु है, 7 o'clock जानु।
7 बजी या त है, अलिक अगाडि नै आउनुभयो भने राम्रो नि।
हो नि।
फेरि जग्गा उयो चर्च सानो छ कि, चर्च
बहिनी, हामीलाई सिट राखिदिनुहोस् है।
दिदी, छाता बोकिराख्नुहोस्, नभए बाहिर उभिनुपर्छ।
पानी परेको परेको छ बाहिर, कस्तो पानी पर्दैछ।
आज पनि दिनभरि पानी नै परिरहेछ।
एक नाप।
बहिनी, कहाँनिर हो भोलि सेवा चाहिँ? घुम कता होला बहिनी?
जोरबङ्गला, जोरबङ्गला, त्यो उयो पास्टर आबिबको चर्चमा हुन्छ।
त्यो रोडैमा चर्च हो?
हजुर, रोडदेखि अलिकति माथि चढ्नुपर्छ।
ए, ओके।
जोरबङ्गला आइपुग्ने बेलामा नै कि, त्यो जोरबङ्गला पस्ने बेलामा त्यहाँनिर झरेर त्यहाँ चर्च कहाँ छ भन्दा भइहाल्छ, माथि देखाउँछ नि। पास्टर आबिबको चर्च भनेर।
ए।
हजुर।
हामीलाई कसैले त्यहाँबाट लोकेसन पठाइदियो भने चाहिँ हामीले ठक्क।
ए, हुन्छ, कल गर्नुहोस् न मलाई आइपुग्ने, हामी त्यहाँ झर्छौँ नि।
बहिनी, त्यो टाइगर हिल जाँदै, टाइगर हिल जाने बाटोमा हो?
होइन, त्यहाँ पुग्नु पर्दैन, त्यहाँ पुग्नु भयो
होइन।
हामी सिलगढीबाट आउँदाखेरि चाहिँ त्यो त्यहाँसम्म पुग्नु पर्यो, अलिक अगाडि नै उकालो चढ्नु पर्यो नि।
हामी
एउटा ट्राफिक लाइट छ नि, ट्राफिक लाइट राखेको छ नि, ट्राफिक पोस्ट, तपाईँलाई थाहा छ?
ए, त्यो जोरबङ्गला स्टेसनको, ए, जोरबङ्गला त्यो सिन्डिकेटको अलिकति उता।
हजुर।
त्यो उयो चर्च चिन्नुहुन्छ? इमानुएल चर्च छ नि एउटा बाटोकै छेउमा यतापट्टि साइड।
बाटोको छेउको चर्च त मलाई चिन्छु, त्यो बाटोमा।
त्यहाँ पनि पुग्नु पर्दैन, त्यहाँ पनि तपाईँहरू आइपुग्नु पर्दैन, परै हो।
ए, हजुर, हजुर।
तपाईँहरू नि यो सुनादा, यो रङबुलहरू आइपुग्ने बेला मलाई कल गर्नुभयो भने नि हामी रोडमै निस्किन्छौँ हो। तपाईँ ल, हुन्छ।
नम्बर लिइराख्नुहोस् है बहिनीको।
सिस्टर भावनाको छ मेरोमा नम्बर।
हुन्छ, हुन्छ। भेटौँ न। हुन्छ, जय मसीह।
बहिनी।
हजुर।
बहिनी, दाजुले सोध्
फिल्टर हाउसपट्टि हो?
फिल्टर हाउस कता हो?
फिल्टर हाउसपट्टि हो जोरबङ्गलाको?
हजुर, त्यहाँदेखि अलिकति माथि पर्छ।
ए, थाहा भयो।
त्यहाँदेखि थाहा भयो भने चाहिँ दाजुलाई हुनु त अब, र पनि भोलि यसो फोन गर्दा हुन्छ नि।
त्यो माथि जाने उकालो बाटो।
एल्भिन।
जय मसीह। जय मसीह।
जय
जय मसीह।
जय मसीह।
हामीलाई चाहिँ देखेको छैन। हुन्छ, त्यसो भए किन 8 बजी अलिक छिटो पुग्नु?
एल्भिनलाई भोलि भेट्छु म।
हस्, त्यसो भए 8 बजीभन्दा अलिक छिटै आइपुग्छु नि हामी।
हुन्छ।
अलिक छिटो आउनुहोस् न।
तपाईँहरू 7 बजी आउनुभयो भने चाहिँ मेरो भित्रै आएर मलाई लाँदा पनि हुन्छ।
दाजु, सुन्नुभयो नि? हुन्छ। ऊ भन्नुहोस् त दाजुलाई एकछिन, पास्टर बाबु।
कतापट्टिबाट तपाईँलाई फेरि?
मलाई चाहिँ कतापट्टिबाट भन्दाखेरि नि, तपाईँहरू नि कहाँबाट पस्नुहुन्छ? तपाईँहरूले दार्जिलिङ मोडबाट भित्र पसेर त्यहाँदेखि जिडी गोएन्काबाट सिधै पस्दा पनि हुन्छ।
हुन्छ, एल्भिन ब्रस गरिहाल त।
म त अस्तिको बाटो, अस्तिको बाटो त मलाई त त्यति याद
दार्जिलिङ मोड। त्यति थाहा छैन नि हौ मलाई।
होइन, त्यस खप्रेल मोडबाटै आउनुहोस् बरु, अन्त मलाई हिमुल गेटमा पर्खिनुहोस्।
हुन्छ, हुन्छ।
हिमुल गेट त थाहा भयो।
ए, भने
हामी छिटै आउँछौँ पास्टर बाबु, 8 बजी होइन, अलिक
तपाईँलाई उठाउनुभन्दा खप्रेल मोडबाट भन्दा छिटो आउनु पर्यो।
हजुर?
छिटै आउँछौँ हामी।
हुन्छ, हुन्छ।
तर बिहानको त बस्नु
खप्रेल मोडबाट मेरो ठाउँमा अलमोस्ट अबाउट कति, 3-4 किलोमिटर होला हौ।
हुन्छ।
किलोमिटर।
अड्किन थाल्यो पुरा। हुन्छ पास्टर बाबु, भोलि बिहान आउँछु नि।
हुन्छ।
हुन्छ, हुन्छ।
खास गरी नि तपाईँहरू नि दाजु,
हजुर।
कसरी आउनु भने नि, बर्सानाबाट ठक्क त्यो मोदी स्कुल पस्ने चेप छ नि।
हजुर, हजुर।
हजुर, त्यहाँ जस्तै हाम्रो कम्पाउन्डपट्टि आउने, अनि सिधा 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 आउनुभयो भने अनि हाम्रो महिमा कम्प्लेक्सको गेटबाट फेरि सिधा सिधै अगाडि गएर फुत्तै निस्किन्छ नि उता।
त्यो मोदी स्कुलपट्टिबाट चाहिँ आउँछ कि, तर थाहा छैन नि त मलाई त्यो।
होइन, तपाईँ आउनुहोस् न, त्यहाँदेखि म लोकेसन पठाउँछु नि तपाईँलाई।
ए,
अन्त म त्यो गेटैमा ठ्याक्कै उभिन्छु कि, त्यहाँबाट सिधै सिधै उ गरेर त्यो यताउता टर्निङ काट्नु पर्दैन, सिधै अगाडि गएर फुत्तै निस्किन्छ।
हुन्छ, हुन्छ, हुन्छ।
ए।
ल।
हुन्छ पास्टर बाउ।
हजुर, किनभने मैले बिहान टोटो पाउँछु पाउँदिनँ कि, त्यही भएर नि।
हो नि।
हजुर, हजुर, हजुर।
त्यही त।
हुन्छ।
हुन्छ, हुन्छ।
हवस्।
हामी आउँछु नि।
हामी 7 बजी।
हुन्छ पास्टर, भोलि बिहान भेटौँ।
तपाईँहरू त्यस्तै 7 बजी निस्किनुभयो भने तपाईँ I think 7:30मा त आइपुग्नुहुन्छ होला।
आइपुग्छु म, बिहान त ट्राफिक हुँदैन नि।
हुन्छ, तपाईँहरूले मलाई सट्ट निस्किसक्नुभयो भने, नभए तपाईँले खप्रेल मोडमा ठक्क कल गर्नुभयो भने म यहाँबाट निस्केर त्यहाँ गेटमा पर्खिरहेको छु।
हुन्छ, हुन्छ, त्यहाँ आइपुगेर तपाईँलाई फोन गर्छु नि।
हवस्।
हुन्छ।
हुन्छ, बाउ।
हुन्छ पास्टर हुन्छ, धन्यवाद।
मच। हजुर।
जय मसीह।
जय मसीह। ल, रेकर्डिङ त।